अहिले ठुल्ठुला कर्पोरेट हाउसहरुका ओनरहरूले सञ्चालन गरेका, कतिपय मल्टीनेसनल कम्पनीहरूले सञ्चालन गरेका होटलहरू आज श्रमिकलाई अधिकार दिनबाट चाहिँ उहाँहरू भाग्न खोज्नुहुन्छ। आज एउटा श्रमिकलाई स्थायी भइसकेपछि उसले सामाजिक सुरक्षाको कुराकानी गर्छ, उसले तलब, चाहिँ न्यूनतम वेतनको कुराकानी गर्छ, उसले त्यो सँगसँगै श्रम ऐनले दिएको प्रत्येक 2 वर्षमा सामूहिक सौदाबाजी गर्ने उसले आफ्नो अधिकार प्रयोग गर्न खोज्छ। त्यस कारणले यो उसको अधिकारलाई दिन हुँदैन भनेर अघि पनि यहाँ कुराकानी साथीहरूले उठाउनु भयो। त्यो अधिकार दिन हुँदैन भनेर आज के गर्नुभएको छ त भन्दा आज आउटसोर्स कम्पनी मार्फत श्रमिकहरूलाई ल्याएर काममा लाउने, स्थायी प्रकृतिका श्रमिकहरूलाई चाहिँ निष्कासन गर्ने जस्तो स्थिति आज बनेको छ।